राम्रोसँग मर्नु पनि दिँदैन कराएर।
देख्नु भएन मम्मीले, मम्मी थाहा छैन मैले त्यत्रो रक्सी बारेको।
अभी मजा आएगा ना।
कति खाइयो?
चुप कर बे कुत्ते।
हेलो एभ्रिवान, म चाहिँ निस्मा लिम्बू। Welcome छ मेरो नयाँ भ्लगमा। आफ्टर लङ टाइम पछि म फेरि भ्लग बनाउँदैछु। Then हामी चाहिँ अहिले गाउँ आइपुग्यौँ। गाउँ पनि सबै सफा गरिसक्यौँ। अनि त्यस पछाडि आजबाट दसैँ लाग्यो, आज फुलपाती हो। Then हामीले चाहिँ यो घर सबै सफा गरिसक्यौँ। त्यस पछाडि आजबाट चाहिँ फेरि पानी पर्नु आँटिरहेछ। वेदर यस्तो छ। अनि दसैँको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना। ह्याप्पी दसैँ गाइज। अनि देश विदेशमा रहनु भएको सबैजनालाई पनि के भन्न चाहन्छस्? गाउँ आउनुहोस् अनि हामी जस्तै काम गर्नुहोस्। हामी चाहिँ गाउँको 2 दिन भयो। अनि त्यसरी काम गर्दै हुन्छ हाम्रो सिस्टर चाहिँ यहाँनिर। अब के गर्नु, काम गर्नै पर्यो एभ्रिवान। अनि अब आजको दिनहरूबाट चाहिँ के कस्तो हुन्छ, कसरी दसैँ मनाउँछ, म तपाईँहरूलाई सबैलाई देखाउने छु हाम्रो भ्लगमा। कृपया हाम्रो भ्लग चाहिँ म हेरिदिनु होला। धन्यवाद। अनि यहाँ छ हाम्रो यो चाहिँ बिरालो, यो चाहिँ करा कराई मात्रै गर्छ, करा करा मात्रै गर्छ खानुलाई। अनि यस्तै छ अब गाउँघर भनेको सधैँ रमाइलो नै हुन्छ साथीभाइहरू होइन। अनि यहाँनिर चाहिँ अब आज चाहिँ पानी पर्नु पर्नु आँटिरहेको छ, पर्दैछ नि अलिअलि अलिअलि पानी पनि पर्दैछ। अनि त्यस्तै छ, अब के गर्नु, यस्तै छ साथीभाइहरू। तपाईँहरूकोमा के कस्तो छ, कसरी दसैँ मनाउँदै हुनुहुन्छ, कृपया अपडेट दिँदै गर्नुहोला हामीलाई। हामी पनि सबै नै अपडेट दिनेछौँ हजुरहरूलाई। हाम्रो गाउँको भ्लग, गाउँघरको दसैँ सबै नै हामी इन्फर्म गर्नेछौँ, अपडेट गर्नेछौँ एभ्रिवान। अनि यहाँ छ हाम्रो चाहिँ फुलहरू। यो फुलहरू चाहिँ पानी पर्नुमा त धेरै फुल्छ होइन पनि, यो पानी पर्नुमा त चाहिँ यो फुल धेरै फुल्छ अरे। चाहिँ हाम्रो यस्तै छ। अनि हाम्रो छ। अनि यहाँ चाहिँ बिटुके छ, बिटुके बिटुके बिटुके, यसको नाम चाहिँ बिटुके हो। पपी पपी, यो चाहिँ पपी हो। अनि अब के भनौँ एभ्रिवान है, हामीले चाहिँ हिजो घर लिपेको, अब घर लिपिसकेको, आजदेखि फेरि पानी पर्न थाल्छ जहिले डेली हो। यो चाहिँ हाम्रो घर लिपिसकेको, भोलिपल्ट पानी पर्नुपर्ने चाहिँ यहाँ चाहिँ जहिले पर्छ। ठिक छ एभ्रिवान, हेर्दै गर्नुहोला, म तपाईँहरूलाई भ्लग कन्टिन्यू गर्नेछु। हुनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ लाइटर नै छैन गाइजहरू, त्यही भएर ग्यासमा आगो बाल्नुपर्छ, ग्यासमा आगो सल्काउनुपर्छ अनि चुल्हामा जोड्नुपर्छ। अन्त मम्मी तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो चाहिँ कसैले पनि नगर्नु होला, किनभने लाइटर चाहिँ किनेरै राख्नु होला। यहाँ यस्तो बिजोग छ हाम्रो।
हेर यस्तरी ग्यासमा गर्नु परिरहेछ, फेरि प्लग यहीँ छ क्या। अब अलिक उता गर्नु न। अनि मम्मी दसैँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
दसैँको बारेमा देश विदेश हुनुहुने सम्पूर्णलाई आफ्नो घर परिवारलाई पनि फ्यामिलीलाई सम्झिनु होला। अनि के भन्छ, दसैँ तिहार कसरी मनाउनु छ, देश विदेशमा भएर पनि नेपालको जस्तै गरेर मनाउनु होला, विदेशको जस्तो रमाइलो चाहिँ नमनाउनु होला।
धन्यवाद। ल ह्याप्पी दसैँ भन्नु न त।
ह्याप्पी दसैँ सबैजनालाई।
ल ह्याप्पी दसैँ मम्मी। आजबाट फुलपाती। त्यहाँदेखि यो चाहिँ हामीले हिजो यहाँ दुना तप्राहरू गाँसेको थियौँ। अनि यस्तो छ, बेलुका बेसै 10-11 बजीसम्म बसेको थियौँ क्या हामीले, त्यही भएर यो हामीले सकेन। अनि त्यस पछाडि हामीले बुनेको चाहिँ यति नै हो है, यति चाहिँ बुन्यौँ। अनि त्यस मम्मी के गर्ने यो अझै बुन्ने कि अझै बुन्ने यो त सफा गरिदिनु भनेर नि। अनि त्यस पछाडि गाइजहरू हेर्नुहुन्छ तपरा, यसलाई तपरा भन्छ कि टपरा भन्छ, टपरा तपरा एउटै नै हो। यो चाहिँ हामीले बुनेको, हामीले चाहिँ होइन, मम्मीले बुन्नु भएको, हामीलाई त आउँदैन। यो चाहिँ मेरो भाइले बुनेको, अनि यो चाहिँ मम्मीले बुन्नु भएको। कस्तो राम्रो हुन्छ। तपाईँहरूलाई कसलाई मनपर्छ यस्तो दुना थपराहरू? यो चाहिँ एकदमै राम्रो हुन्छ, टिपिकल टाइपको, टिपिकल टाइपको हुन्छ नि त। त्यहाँदेखि यो चाहिँ हामीले हिजो बुनेको हो। अनि अब अझै बाँकी नै छ पातहरू, मम्मीले बुन्ने नै भन्दै हुनुहुन्छ तर अनि अब म चाहिँ यहाँभित्र सरसफाइ गरिदिन्छु, किनभने हिजो बेलुका हामी धेरै अबेरसम्म बसेको थियौँ नि त। अनि अबेरसम्म बसेर चाहिँ हामी सफा नगरिकन नै सुतेको थियौँ। अनि अब चाहिँ म सबै सफा गरिदिन्छु।
साथीभाइहरू, यहाँ चाहिँ हाम्रो मिल छ होइन, अनि यहाँ चाहिँ मम्मीले रक्सी पार्नुहुन्छ। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ। मम्मी, किन के गरेको यो सानोमा चाहिँ खोले बनाएको?
त्यो खन्याएर अब उयो राख्नुपर्छ।
साथीभाइहरू, के गर्नु अब यस्तै छ गाउँघर। हेर्नुहोस्, यो चाहिँ हाम्रो मिल हो। अब म पनि यहाँ चाहिँ सरसफाइ हानिदिन्छु एकलट साथीभाइहरू। सुँगुर मार्नु आँटेको। यता के हो, यत्रो छ यार सुँगुर पनि।
के गर्छ तिमीहरू भिडियो आएको भिडियो
भ्लग।
तपाईँ पनि ल्या।
बनाउँछु म अलिअलि। सक्छ समाउनु?
अब त्यताबाट हुन्छ।
अब म त सक्दिनँ यार। ओइ दिपेन, उनीहरूले अब सुँगुर मार्नु आँट्यो, म चाहिँ सक्दिनँ। गाइजहरू, हाम्रो चाहिँ बाख्राहरू यहाँ छ, बाख्रा फार्म, गोठ। मलाई चाहिँ डर लाग्छ, सो म चाहिँ गएँ गएको म पनि टालिदिन्छु सुँगुरको। अनि बुढी चाहिँ के गर्दै? चारो, बुढी चाहिँ चारो काट्दैछ, चारो खोज्दैछ। अनि गाइजहरू, हामी चाहिँ पार्दै नै हुनुहुन्छ। म चाहिँ मम्मीको रक्सी हेरिदिन्छु। अब के के गरिदिनु पर्ने मम्मी?
के गर्नु, रक्सी आगो लगाउनु।
म सफा गरिहालेँ नि, यहाँ चटाक चुटुक पारिदिइहालेँ सनक सनक। सुँगुर मारि नै सको अघि नगर्न किन त्यसो गरेको?
कराउँछ त अझै अझै
अघि घोचेर नि कराउँछ
राम्रोसँग मर्नु पनि दिँदैन कराएर।
मुख टालिदिन्छन् बिचरा। मरेको छैन हौ भाइ त, ऊ गर्दैछ।
कति छिटो मर्छ होला त अनि।
हाम्रो देउताहरू चाहिँ रातभरि सिकारमा गएर अहिले मुन्दुम बिग्रिरहेछ गाइजहरू। अब बिहान बिहानै उठ्नु परिहाल्यो।
सुँगुरले त्यति हगेछ त।
कसले अँ भनेको?
सुँगुरले
दिदी आइड्रप छ।
देउताहरू 3 बजे आएर हेर्न यहाँ देउतै भइहालेको छन्।
3 बजे
3 3:30 बजे आएर सुतेको अरे नि त।
मारेर खायो कि क्या हो?
माथि नै पोलेर खाए अरे,
खायो त होइन होला, यिनीहरूले ढाँट्छ।
खाए अरे रोस्ट बनाएर।
होइन, खाएन।
खान्छ तिनीहरूले।
जानु पर्थेछ भन्दैछस् कि क्या हो त चाहिँ? आयो।
यिनीहरूले ढाँटिहाल्छ।
काली भेटेको थियौँ कि मैले चाहिँ बन्दुक बोकेर उता उता कुदेको थिएँ। दिपेन र राजीवले खोज्दैछु, दिपेनको छेउबाट
दिपेन तिमी निन्दाउनु थाल्यो होला अनि त्यस्तै त हुन्छ त अनि।
दिपेन त ला, अनि सबैको मुख त आ क्या ला मात्रै क्या।
आँखा चिम्कोले कुदेको थियो जस्तो छ।
आँखा चिम गर्दै बस्यो होला अनि छेउबाट काली जोडेको नि थाहा पाएन।
अस्ति मामाले बिस्काएको थियो नि त राजुमामाले, अस्ति म मदको छुक्कै टक्छु।
के 12-1 बजीसम्म के बुकिनीहरू खोज्दै कुद्छन् अनि के भन्छौ तिमी? पानी पऱ्यो त के भन्नु छ तिमीलाई? साथीभाइहरू, हाम्रो चाहिँ यहाँ सुँगुर बनाउँदैछन्। यहाँ उनीहरूको के अरे भाइ भुत्ला उखाल्दैछ। साथीभाइहरू, तर के गर्नु, पानी बेसरी परिरहेको छ, झ्याउ लाग्दो। के तँलाई दिएनन्?
कफी ल्याएन होइन, यता पनि ल्याएन भनेको नि, अनि ल्याउनु पर्ने हो।
अनि खाइसक्यो त सबैजनाले नि। म त
आकाश
साथीभाइहरू, हाम्रो सुँगुर चाहिँ यत्रो मात्रै छ। त्यही पनि यो पनि मजाले उयो भएन र यसलाई मस्त पानी लगाउँदैछ गाइजहरूले।
मस्त गौँडिया अनि हानिदियो नि मुजीको पानी ल।
साथीभाइ चाहिँ भरिएन त अनि आधी पनि आएन त रक्सी त।
जाने गएन।
फुटमा आएछ त।
किन नगएको यो भुत्ला?
कलिले मासु मात्रै धेरै देखिन्छ, वेटै खाँदैन यो।
सुँगुरको जगर सुँगुर छिपेको भएर नभएको।
छिपेको भएरै हो।
अनि 3 वर्ष पालेको सुँगुर अनि 12 किलोको अनि कहाँ बढ्छ?
मैले पारेको रक्सी चाहिँ फाइनल्ली
एकछिन कताबाट बुझ्दा छ।
यस्तो गरेर घुप्टो बनाएर यस्तो
मिठो छ, मिठो बसाइरहेछ। रक्सी चाख्छौ गाइजहरू?
खाइदिउँ।
मैले पारेको रक्सी
दसैँ आयो।
साथीभाइहरू। तर मैले थोरै मात्रै रक्सी झारेँ, यो भोलि हुन्छ अरे अरूले झार्दा, मैले झार्दा थोरै मात्रै आउँछ। साथीभाइहरूको सुँगुरले चाहिँ आज पिटिकै काम दिएन, यिनीहरूले भुत्ला नै निकाल्न सकेनन् सुँगुरको। साथीभाइहरू यस्तो बिजोग रमाइलो भइरहेछ हाम्रो चाहिँ दसैँ तिहार। कस्तो भइरहेछ सम्राट तिमीलाई? यो रक्सी चाहिँ अब म चाख्नु दिँदैछु गाइजहरूलाई। साथीभाइहरू मेरो हात चाहिँ यस्तो फोहोर भएको छ कि आज, अब एकछिनमा सफा गर्नेवाला छु म, अहिले चाहिँ गर्दैन। यो केमा हाल्ने हो? रक्सी पनि ल्याउनु हुन्न त, उभाउने पनि। रक्सी त मिठो झरेन क्या हो। साथीभाइहरूलाई म यति रक्सी, ए रक्सी राम्रै आएछ, यस्तो आएको भने चाहिँ राम्रो अरे। साथीभाइहरू don't mind है, यो चाहिँ हाम्रो चारो पकाउने भाँडा हो, यो चारोको हो। यसो यो चाहिँ यस्तो छ, सो मेरो नङ चाहिँ यस्तो छ, इग्नोर गरिदिनु होला प्लिज। यो मैले बिहानभरि काम गरेर यस्तो भएको, अहिले म सफा गर्छु। यो चाहिँ रक्सी। पानी चाहिएको छैन यहाँ त। ल मैबाट सुरुवात गरिदिन्छु रक्सी चाहिँ। साथीभाइहरू आइरह खाने सम्राट तिमी आइरह खाने चाख न। ल मैले कस्तो बनाएको छु।
थोरै तक्नु
चिरिक चिरिक मात्रै पार त। तातो छ, तातो छ, बिस्तारै खाऊ है। मिठो छ, मिठो छ नि? दिपेन लान्दैन, दिपेन चाख, चाख मात्रै न कस्तो बनाएको छु मैले,
म त अस्ति काबु
किन
चाख न।
बर्थडेको दिन 3 बजे घर आइपुगेको रात।
तिमीहरू सानो कि को अरे साह्रो काबु भएको बर्थडेमा। ए साथीभाइहरू उहिले नै काबु भइसकेको छन्।
मलाई छोडेर जान लागेको।
लाज मर्नु पऱ्यो नि त, त्यहाँ बस्नु नसकिने गरी। गर्छ।
छ्या फोहोरीहरू
एक सर्ट लाउने जस्तो
चाख न दिपेन,
मलाई बोजूले 4 बजे उठेर गाडी गरेर किन खान्थ्यो त,
तिमीहरूले साह्रै पाऱ्यो अरे त्यसलाई नि।
4 दिन जाउँ छले।
आयो दुध खाएर गएको रे, फेरि डाइरिया भएर झन्डै मरेन अरे बिचरा। मिठो छ कि मिठो छैन?
मलाई त्यस्तो थाहा पाउँदैन
कस्तो मान्छे रहेछ। साथीभाइहरू यसले चाहिँ खाँदैन किनभने यो सक्यो
छ नि
सकेन त्यो त।
धेरै खाँदैन।
आमा यत्रो बिग्रेछ त फेरि। यो क्यामेरासम्म त भाइ एकछिन समाइँदैन। साथीभाइहरू मैले चाहिँ आफै पारेको रक्सी अहिले चाहिँ म चाख्दैछु। सबैले चाखिसक्यो। तिमीहरूलाई कस्तो लाग्यो?
खतरा छ।
मिठो छ? साथीभाइहरू मैले यो 7वटा कि 8वटाको बनाएको, तर पनि मिठो भएछ। यसले त अनुहारमै टाँस्न त क्यामेराले भयो दे. अनि यस्तै छ हाम्रो फुलपाती चाहिँ। दसैँ लाग्यो होइन त सम्राट?
लाग्यो।
अनि ऊ चाहिँ सम्राट ठुलो भइसक्यो।
ल तिम्रो त्यहाँलाई त हामीलाई त दसैँ अस्तिदेखि आएको नि होइन?
आइराक आइराक यो खाइसकिनँ म।
अब कार्तिक लागिसक्यो भन्दैन।
अब कसलाई दिने हो नि यो चाख्नु? आस्थालाई दिनुपर्छ होला, त्यसले चाख्छ नि त। ओइ पिल्सिन्छ है, त्यो त सानै छ नि, नपिल्साउने तिनीहरूलाई त।
मलाई धेरै छ साथीभाइहरू। अनि यहाँ चाहिँ अब खोले पनि पकिसक्यो सानो बच्चालाई। हाम्रो सुँगुरको बच्चाहरू छ है, त्यही भएर यो चाहिँ बच्चाहरूको लागि बनाएको हो, पाक्छ अहिले। अनि तपाईँहरूलाई म हाम्रो यो चाहिँ हाम्रो पऱ्यो नगर्न अचानो त होला एक दुईवटा। हाम्रो चाहिँ म तपाईँहरूलाई गोठहरू देखाउँछु। यसरी घरमा मान्छे धेरै छ, त्यही भएर मलाई बोल्न अप्ठ्यारो भइरहेको छ। कस्तो छ है हाम्रो गाउँ लैरै, यस्तो छ गाइजहरू है त नि। यहाँनिर चाहिँ हिजो भर्खरको सुत्केरी छ, सानो सानो बच्चाहरू छ। कति धेरै बच्चा पाइरहेको छ हाम्रो सुँगुरले। अनि नौवटा कि कतिवटा पाएको छ अरे। अनि यसको यो उसको आमाको चाहिँ दुध नै आउँदैन अरे भनेर पाठाहरू त्यहाँ कुक कुक गर्दैछ। कति धेरै छ क्या हाम्रो सुँगुरहरू, तिनवटा छ नि त, जम्मा तिनवटामा आउँछ। अनि एउटाले भर्खर बच्चा पायो होइन। अनि यिनीहरू चाहिँ सानोहरू हो क्या। यो चाहिँ हाम्रो कुखुरा यत्रो छ हौ कुखुरा पनि साथीभाइहरू, के गर्नु। अनि यिनीहरू यो पनि अस्ति भर्खरको सुत्केरी हो, यो पनि अस्तिकै सुत्केरी हो। हामी चाहिँ यो दुइटा छ, अनि टोटल तिनवटा छ। अनि यिनीहरू चाहिँ तिनीहरूकै बच्चाहरू। हाम्रो चाहिँ यस्तो छ गाउँको नजरा, देखिँदैन सबै त, अलिअलि चाहिँ देखिन्छ। यसो यी यस्तो छ क्या, यिनीहरू हातमै पनि आउँछ। अनि के गर्नु अनि मैनी कति माया लाग्दोहरू। यस्तोलाई त कसरी बेच्नु पनि होला नि, कस्तोले लग्छ, कुन चाहिँले लग्छ, कहाँ गएको तिमीहरू? आमै यी यति सुबानीहरू छ क्या साथीभाइहरू। यिनीहरू चाहिँ यो मम्मीले छोइराख्नुहुन्छ नि त, तर यिनीहरू चाहिँ यिनीहरूको नि आमाको दुध मजाले नआएर आमै सुतेको हेर न यो त, यसलाई त मजा लागेछ। अनि यस्तो माया लाग्दोहरू छ साथीभाइहरू, अनि कसरी बेच्ने होला नि यिनीहरूलाई अब, तर यिनीहरूलाई बेच्नै पर्ने हुन्छ अब। यिनीहरूको चाहिँ आमाको दुधले खासै मजाले पुग्दैन नि त, अनि त्यही भएर यिनीहरूलाई चाहिँ मम्मीले के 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 दिनुहुन्छ। अनि यिनीहरूलाई चारो खाने बेला भइसकेको छ। ए त्यो लोइ लोइ कति ज्ञानी हो तिमी त, कति सुबानी, यस्तोलाई कसले बेच्छ? आमै कति माया लाग्दो हेर न, सबैजना छन् क्या। अब यो उठ्छ हेर्नु है ल साथीभाइहरू, हेर न नि यस्तो छ नि। अब उठ्छ, अब फेरि छुनुपर्छ, फेरि सुत्छ ऊ। आमै कान्छी त के हो यस्तो ज्ञानी न ज्ञानी चाहिँ हामी मम्मीले बानी गर्नुभएकोहरू क्या, यिनीहरूलाई यिनीहरू हातमा खेलाएर चारो दिएर यस्तो भएकोहरू यिनीहरू। अनि ए मान्छेको हातमा यो त कति लुताएको हो मुइनी, फेरि उठ्छ। यो पनि छु त भाइ त तिमी त छुटेको हेर, यस्तो ज्ञानी छ हाम्रो सुँगुरहरू। अनि यस्तो सुँगुरहरूको पाठा हेर्नु, यस्तो बेबीहरूलाई बेच्नुपर्छ अब हामीले, अब यत्रो बेरी पालेर सकिँदैन पनि नि त। अनि यो चाहिँ हामीले बेच्नै पर्ने हुन्छ साथीभाइहरू। हेर्नु न यस्तो छ। अहिले म हात सफा गर्नेवाला छु, मेरो नङ यस्तो छ, बिहानभरि मैले चारो पकाएर सफा गरेर छुटेको छुट सुत तिमी छुट। अनि यस्तोहरूलाई कसरी बेच्न सकिन्छ लु भन्नु त तपाईँहरू आफै। तर यिनीहरूलाई हामीले बेच्नुपर्छ अलिक पछाडि त। यिनीहरू चाहिँ जम्मा खै कतिवटा छ मलाई थाहा पनि छैन, मैले देखेको छुइनँ। अनि यिनीहरू चाहिँ यति ज्ञानीहरू छ क्या, यी अब यसरी हात हातमै आउँछ। अनि यी यो मम्मीले हात हातमा खेलाउने बानी गर्नु भएकोहरू। सुत सुत ल सुत आमै नि त, यिनीहरूलाई यसो गर्दाखेरि चाहिँ आनन्द हुन्छ अनि सुत्छ क्या यिनीहरू। अनि यिनीहरू बेसरी चारो खान्छ, बिहान एक टाइम चारो खान्छ। यिनीहरूको आमाको दुधले अघाउँदैन यिनीहरू, आमाको चाहिँ यिनीहरूको आमाहरूको चाहिँ दुधै नआउनेहरू छ। ए यो त डराउँदो रहेछ, यो चाहिँ ज्ञानी रहेछ। अनि यस्तोहरूलाई कसरी बेच्ने होला हामीले, कुनले लग्छ, कसरी राख्छ। ए यस्तो छ। अनि यति माया लाग्दो छ। अनि यस्तोहरूको मासु खानु काटेको बेला चाहिँ मलाई बेसरी माया लाग्छ, मासु खानु पनि मन लाग्दैन। अनि के गर्नु, मासु खाने नै जात परियो, राक्षसै जात परियो जस्तो छ। यो दुइटा चाहिँ सुबानी रहेछ। कसले लग्ने हो तिमीहरूलाई पछि, कसले लग्ने हो? ए हेर आनन्द आएको छाडाहरू, तिमीहरूलाई यसो गर्दा कसले बस्छ त? अनि यो पनि मान्दो रहेछ। ओ तिमीहरूको त जिउभरि उप्या छ क्या, उप्या छ भने त बस्दिनँ नि फेरि। थ्याट, मलाई त उप्याले फेरि साह्रो टोक्छ। अनि यस्तै छ यिनीहरू।
तिमीहरूलाई यहाँ छुएर बस्नु भ्याउनु पऱ्यो नि। तिमीहरूलाई मम्मीले चारो दिने हो, तिमीहरूको चारो पाक्दैछ। अनि यो चाहिँ हाम्रो बेन्टम के के हो थाहा छैन मलाई। कुखुरा त यत्रो छ, के गर्नु, भुइँमै हराइहाल्छ। साथीभाइहरू, यस्तो छ कुखुरा। अनि चाहिँ हाम्रो गाई। म मेरो गोठ सबै भिजिट गराउँदैछु साथीभाइहरूलाई। बिटुके बिटुक्स बिटुके, हेर्नु न, यिनीहरूले चारो माग्छ क्या हामीलाई यसरी। यो मम्मीले हात हातमा खेलाउने बानी भएर। यो चाहिँ हाम्रो गाईको बच्चा छ हौ, कति राम्रो। अस्ति भर्खर नै पाएको हो यो। हेर्नु न हौ साथीभाइहरू, यिनीहरूलाई मम्मीले चारो दिने बानी गर्नु भएर सँगसँगै हुन्छ भनेको, सँगसँगै मान्छेदेखि त डराउनु पर्छ नि त तिमीहरूलाई। अनि यो चाहिँ कति राम्री छ क्या हाम्रो। यो चाहिँ गाईको बेबी हो। गाई चाहिँ यहाँ छ, गोरुहरू चाहिँ अघि लगिसक्यो जङ्गल छोड्नलाई। तिमीलाई चाहिँ के गर्ने, तिमीलाई पनि मजा आउँछ यसो गर्दा। आमुई हेर न सानो बेबी। यो चाहिँ अस्ति भर्खर नै पाएको हो, यो असारमा पाएको, साउन भदौ असोज 3 महिनाको भइसकेछन्। उनीहरूले दुध सबै चोरेर खान्छ खुस्केर, के गर्नु। कति राम्रो छ हेर्नु न साथीभाइहरू, यहाँनिर यस्तो छ कलर। तिमीहरूलाई छाडा पकाएर यस्तै हो साथीभाइहरू, गोठमा मात्रै बसेर पनि हुँदैन, काम गर्नुपर्छ। मम्मीहरू चाहिँ माथि घरमै काम गर्दै हुन्छ, अनि म चाहिँ त्यत्तिकै डुल्दैछु गोठतिर। अनि यो चाहिँ पबिनाको मामाली घर है, पबिना हेर यहाँ। अनि यस्तो छ हाम्रो नजरा, यस्तो छ साथीभाइहरू। हाम्रो चाहिँ सिरान घर हो नि त, हामीलाई सिरान घर सिरान घर भन्छ क्या। अनि हामी माथि छ घर। यिनीहरूले सबैले पछ्याउँछ, चारो खाने बेला भएछ यिनीहरूको। यो मम्मीले के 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 दिने बानी गर्नु भएर यिनीहरूलाई यस्तो छ। सिस्टर चाहिँ बेसरी काम गर्दैछ किचनको, भात पनि पकायो होइन तिमीले? यस्तो छ है साथीभाइहरू। कस्तो भइरहेछ त नि बुने काम गर्नु?
रमाइलो भएको छ।
रमाइलो भइरहेछ। अनि दही कि मोही हौ?
मै खाने मै हो यो।
उनी चाहिँ बेसरी काम गर्दैछन् साथीभाइहरू। अब हाम्रो चाहिँ यस्तै छ, प्लिज इग्नोर गरिदिनु होला साथीभाइहरू। नजरा नुन बेसरी हालेको नि नानी। अब एकछिन मलाई छोपिदिनुपर्छ अनि बनाउनुपर्छ। हाम्रो चाहिँ चुल्हा यस्तो छ, खानासाना पाकिसक्यो साथीभाइहरू। अब चाहिँ म के गर्छु अरे भने, मलाई के गर्नु भन्दै थियो मम्मीले?
तुम्बा।
तुम्बा लाउनु होइन। अब चाहिँ म तुम्बा लाउनु जान्छु। मेरो हात चाहिँ यस्तो छ, म सफा गर्छु होइन त मम्मी? के छ, म तुम्बा लाउनु होइन त? मेरो हात त यस्तो छ त, यस्तो छ त हात त मम्मी।
तुम्बा लिएर पखाल्नु झार पखाल्नु। नेलहरू काट्न अब।
तपाईँको यहाँ लुगा देख्यो मेरो भ्लगमा, यहाँ भ्लग बनाउँदै कुद्दैछु। कहाँ नङ काट्नु हो आम्मै, बल्ल बल्ल पालेको नङ। अनि तोङ्बा चाहिँ कहाँ छ?
माथि छ तलामा हेर्नु।
सफा गरेको छैन होला नि।
तोङ्बाहरू माथि तलामै छन्। माथि सिरान तलामा छोक्रा त्यहाँ त्यो दुईवटा ड्रममा छ, एउटा कुनको चाहिँ हाल्छ।
छोक्रा चाहिँ कहाँ हो?
मेरो लुगा पनि धोएको छैन हौ।
साथीभाइहरू, उनी चाहिँ एकदमै बिजी छिन् बिचरा। खाजा चाहिँ खायौ?
खाजा पनि के खानु?
कफी सफी खाएनौ?
खाएँ।
सिस्टरले चाहिँ कफी सफी खाइसक्यो नि। साथीभाइहरू,
यहाँ पानी चाहिँ यति जम्दो रहेछ हौ, यहाँ ढुङ्गा लिएर हाल्नु।
पानी पर्यो क्या, पानी परेर
यहाँनिर त केही बिछाएकै छैन त हौ।
त्यहाँनिर थियो त, अनि टकटकेर बिछाउँदा हुन्छ क्या, अब धुनु पर्दैन। पानी परेको परे गर्छ। साथीभाइहरू, भिडियो चाहिँ गर्नु भने मेरो चाहिँ अनि हुँदैन त, हात चाहिँ कसरी धुनु त अनि? भाँडा माझ्यौ अब तिमी?
अब भाँडा धुन। अँ।
सिस्टर चाहिँ धेरै काम गर्दैछिन्, उनी अहिले माथि काम गर्दैछिन्। साथीभाइहरू, अब म चाहिँ हात धोएर टक्क लगाएर सफा गरेर तोङ्बा हाल्नुपर्ने हुन्छ। अब तोङ्बा हालेको भिडियो हेरौँ है त साथीभाइहरू। म हात धुन्छु, अब सफा त गर्नु पर्यो है त। अनि साथीभाइहरू, अहिले चाहिँ मैले धोइसकेँ तोङ्बा सोङ्बा। अब चाहिँ म छोक्रा निकालेर तोङ्बा हाल्छु। यस्तो नजरामा तपाईँहरूलाई देखाउँछु ल साथीभाइहरू। हाम्रो घरबाट चाहिँ यस्तो भ्यू देख्छ, यस्तो देख्छ, दामी छ आजको वेदर चाहिँ। अनि अब मलाई थाहा छैन फेरि जाँड भन्ने कता छ। ल अब कुन जाँड बनाउनु पर्ने, फेरि कुन जाँड चाहिँ निकाल्नु पर्ने? हाम्रो चाहिँ यस्तो हुन्छ है जाँडहरू साथीभाइहरू, ए डडम डडममा हुन्छ होइन, देख्नु सक्नु।
तपाईँहरूले, म निकाल्छु। यो चाहिँ मकैसँग मिसाएको जाँड साथीभाइहरू। यस्तो छोप्दिनु नै पर्यो। अब यो जाँड चाहिँ कहिलेको निक्लिनै सक्दैन त। पर्खिनु ल साथीभाइहरू। यो चाहिँ के हो त? यो पनि जाँडै हो। अब धुनै धुलो छ त, के भएको? डढम चाहिँ यस्तो। कुनवाला हाल्नु हो अब? हातले त निकाल्नु हुँदैन भन्छ त, हातले निकालिदिनु क्या? बुने, मलाई एउटा उयो देऊ न बटुका। कुनवाला निकाल्ने त जाँड चाहिँ अब फेरि?
किन, दुइटा छ त?
दुइटा छ, आऊ छान्नलाई।
चाखेर छान्न, म यहाँ लुगा पो धुन आँटेको।
सिस्टरको काम छ धेरै नै। म चाहिँ क्यामेरा बोक्दै कुद्दै मात्रै छु। मेरो बुइनीले चाहिँ धेरै काम गरिसकी, म चाहिँ क्यामेरा बोक्ने कुद्ने मात्रै काम छ। साथीभाइहरू, के गर्नु अब, गर्नै पर्यो। नरिसाइकन काम गर है साथीभाइहरू तिमीहरू चाहिँ। अनि पर्खिनु ल, म चाख्छु ल यहाँनिर। यस्तो हुन्छ क्या, कति साह्रो ड्राई क्या, ड्राई पनि। मेरो हात त काम गर्दा गर्दा कस्तो भइसकेको छ हौ। यो त अलिक नमिठो नमिठो हो कि जस्तो छ। यो चाहिँ A1 रहेछ। म चाहिँ यही डढमको हाल्छु अब। यो डढमको चाहिँ मस्त लगाएर बन्द गरिदिनुपर्छ। यो फेरि यस्तो लुज भयो भने यस्तो बिग्रिन्छ क्या यसको टेस्ट। त्यही भएर मैले चाहिँ यही हाल्नुपर्ने हुन्छ। यो चाहिँ म तोङ्बाको लागि गर्दैछु। चारवटा कि पाँचवटा तोङ्बा मैले रेडी गरिरहेको छु तल। अनि कसरी हो यसरी त कति हाल्नुपर्ने यार। अहिले उब्रो भने फेरि यतै ल्याएर राखिदिन्छु, किनभने धेरै छ नि त तोङ्बा, चारवटा कि पाँचवटा तोङ्बा छ। सो त्यही भएर बन्द चाहिँ गरिदिनु पर्यो। ए अब यही लगेर चाहिँ म चाहिँ तोङ्बा हाल्छु साथीभाइहरू। सक्यौ भाइ?
कति केजी जस्तो भयो भाइ?
कहाँ जोखेर जोखेको छ र थाहा हुन्छ त नि। यिनीहरूले चाहिँ मासु पनि रेडी गरिसके। रेडी भयो होइन त?
रेडी भयो।
रेडी भइसक्यो नि त मासु? यो चाहिँ उसको मुटु कलेजो। यति हो टोटल मासु? छैन त नि। यति नै हो टोटल मासु?
हो त, अनि यहाँ छ।
यो त पकाउने हो नि त अहिले। तलै पकाउने हो क्या, यहाँ पकाउने होइन भाइ?
तलै हो?
तल ठुलो कराईमा पकाउने हो।
पोलेको कान खानु आउनु नि।
के अरे नानी?
पोलेको कान, कान, कान।
पोलेको कान खानु आँटेको?
हाल।
साथीभाइहरू, अब यहाँ चाहिँ म तोङ्बा हाल्दैछु।
दिदी।
What happened?
टमाटरको अचार पिस्दैन।
किन?
सुँगुरको कान खानु।
भ्याइ नभ्याइ चाहिँ तँलाई म सुँगुरको कान खानुको लागि अब टमाटरको अचार पिसिदिन्छु चाहिँ होला। यति नै हाल्छ होला, धेरै हाल्दैन, किनभने अहिले पानी पनि हाल्नुपर्ने हुन्छ नि त। साथीभाइहरू, यो चाहिँ हाम्रो फुपूको झोला हो। तपाईँहरूलाई कसलाई थाहा छ यस्तो झोला मामाले जाँदा बोकेको? अनि यो एउटा तोङ्बा भयो। कति मान्छे चाहिँ कतिजना हुनुहुन्छ? मान्छे चाहिँ?
मान्छे त्यो दिदी मात्रै त होला नि।
कहाँ दिदी मात्रै, भाउजूहरू सबैजना हो नि। ला बोक्यो, मम्मीले मलाई मार्नुहुन्छ होला। म चाहिँ ओभर अलच्छिना हात छ मेरो चाहिँ, केही काम पनि लक्षण र ढङ्गले चाहिँ हुँदैन साथीभाइहरू, यस्तै छ।
के गर्नु होला? एउटा, दुईवटा, तिनवटा, छवटा, सातवटा तोङ्बा हालेँ मैले चाहिँ। अब यसको प्रोसेस भनेको यहाँ पानी हाल्ने हो क्या, यसरी पानी हालिदिने हो हामीले। दिपेनीहरूलाई म त भरे मात्रै भिजाइदिन्छु म त यहाँ। होइन, छोक्रा पो धेरै हालेँ कि क्या हो, उसको छोक्रा पो धेरै हालेँ कि क्या हो। यसरी हो है साथीभाइहरू प्रोसेस चाहिँ। अनि यो यस्तो हुन्छ। कुकुरलाई पनि हिर्काउँछन् यार, त कुकुरलाई हिर्काउँछन् नि। यसरी हुन्छ साथीभाइहरू प्रोसेस चाहिँ तोङ्बाको। अनि यो भइसक्यो फाइनल, मैले एउटा हटाइदिएँ। यहाँ चाहिँ हामीले यसरी पात लगायो भने चाहिँ यो चाहिँ सफा हो भनेर बुझ्छ साथीभाइहरू। त्यही भएर तपरा त थोरै मात्रै बुनेको छ, खोइ कता छ त्यो तपरा चलाउने हो र? तपरा त थोरै मात्रै छ नि त, दुई तिनवटा मात्रै छ साथीभाइहरू। अब यो चाहिँ मासु बनाउनु जान्छ। ऊ त्यसलाई तँलाई अघि नखा भनेको। तल काम गरिरहेको छ साथीभाइहरू। म चाहिँ ठुलो कराईमा पकाउने जाने हो मासु। अनि अन्द्राहरू पनि यता तल बनाउने भनेको होइन, ल्याएछ भैँसी त। अनि म चाहिँ अब ठुलो कराई धुनु जान्छु, किनभने हाम्रोमा चाहिँ पाहुनाहरू आउँदै हुन्छ, अन्त पाहुना पनि नभए पनि फुपूहरू, अन्त सबैजनालाई खाना खिलाउँदा चाहिँ हामीले ठुलो कराईमा बनाउनु पर्ने हुन्छ क्या सब्जी। त्यही भएर हामी चाहिँ यहाँ सब्जी बनाउने हो साथीभाइहरू। के बनाएको दिपेन तिमीले चाहिँ?
त्यो बोजूलाई बनाइदिनु पर्ने अरे।
छ्या। साथीभाइहरूले काम खाएको अनि
यहाँ तल काट्दैछ हौ आन्द्रा एकैछिन न।
होइन,
ए मेरो नाम मात्र सुन्दैन सबैले।
कहाँ चाहिँ यो अन्द्राहरू चाहिँ कहाँ बनाउने अरे त अनि?
आगो अलिक हाल्नु आज ल्याउनु न।
कहाँ पकाउने अरे त अनि?
हजुर।
मम्मी आन्द्राहरू माथि बनाउने होइन, यहीँ ठुलो मासु पनि यहीँ।
धनियाँ भन्छु।
छिटो हुन्छ यता।
यो आन्द्रा काटेर चाहिँ कहाँ राख्नु?
आरीमा राख न हौ, यहाँ पनि छ त एउटा आरी।
त्यो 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 धोरे ल्याउनु।
यो मैले रक्सी पारेको आरी।
मम्मी त्यो धोरे ल्याइदिनु न।
साथीभाइहरू हाम्रो चाहिँ यस्तो छ, क्यामेरा बोकेर बोकेर काम पनि। यो चाहिँ हाम्रो सुँगुरको चारो छ्या, यो सुँगुरको चारो त भाइ आइज त एकचोटि।
एकछिन हौ, यो पक्न कहाँ त हामी भएका छैनौँ।
ठुलो कराई कता छ?
छैन मेरो।
अब
दिदी हौ,
अनौठो भइरहेछ सबैजना, म मात्रै क्यामेरा बोके बोकेछु।
दिदी हौ, दिदी तोङ्बा लिन।
के छ अनि साथीभाइहरू? ल्याङ ल्याङ नगर न भाइ, पाहुना आएको छ र अहिले घरको मान्छेले। यो बोक त अलिकति त सारौँ त।
तोङ्बा खाँदै काम गर्नु पो अलिक मजा हुन्छ। तोङ्बा चाहियो त
तँलाई चाहियो तोङ्बा। ठुलो गरेका छ लिएर चाहिँ भाइ, म मस्काउँछु त्यसमा। त्यहाँ थुक्छ अघिबाट सफा गरेको ढँडले घोप्टेलाई
एउटा न उसको अनुहार चाहिँ देखाउँदैन, उसको मुख मात्रै देखाउँदै कुद्छ। खै कहाँ छ भने?
जुम भएको रहेछ। कहाँ के ठाउँमा ठुलो गरेको छ लिएर आइज न।
ए सानो सुँगुरको भात।
हाम्रो चाहिँ यस्तो देख्छ क्या भ्यू, फेरि दामी देख्छ भ्यू त, मर्निङको भ्यू। के गर्नु साथीभाइहरू, होइन त सम्राट? तोङ्बा छैन हो, पुग्दैन, पाहुनालाई मात्रै भिजाइरहेको छु।
ओइ छैन सम्राट, अहिले नजा।
यहाँ राख त, अब म मस्काउँछु। ल यो ओज्या त चल बोक त,
बोलाउने
तेरो औँलाले त छोप्ला नि।
छोप्दिनँ हो
साथीभाइहरू अब चाहिँ म कराई मस्काउँछु, किनभने सब्जी पकाउन ढिलो नै भइसक्यो। मोटे यहाँ आइज त तँ। ए साथीभाइहरू, छ्या, यो त के गर्ने होला त नि यो त।
साथीभाइहरू छ्या।
साथीभाइहरू मोटे माथिबाट साबुनले त जा। छ्या, यो त के हो यस्तोमा त फेरि कसरी पकाउनु हौ? के हो यो त अनि यस्तो? छ्या, यो त के हो नि यति साह्रो नराम्रो।
म त बसेँ साह्रै गले।
लिएर आइज छिटो है, मस्काउने चाहिँ।
साथीभाइहरूले मस्काउने पनि ल्याइ पुऱ्याउँदैन, उता टमाटरहरू पनि टिपे। अँ छ, लिएर आइज छिटो ल्याए मोटै। यहाँ भाँडा मस्काउनु परेन, यस्तो छ। ला यसको त कराईको त छैन त, यो त के खालको कराई हौ?
अनि सानो कराईमा पकायो भने पुग्दैन नि त।
यो अरिङ्गाल चाहिँ कहाँबाट आएको हौ चिल्छ अहिले। अब म चाहिँ यसलाई चाहिँ खतरा डिजे दिँदैछु। साथीभाइहरू के गर्नु, अब सफा गर्नै पर्यो। तर यो चाहिँ अति नै भएको, यति साह्रो फोहोर छ यार।
ओए अहिले अब अरे।
ल्यायौ त पुग्दैन क्या, पाहुनालाई पुग्ने मात्रै भिजाइरहेको छ अहिले। छाडालाई म एकछिनमा भन्दैछु, सुन्दै सुन्दैन।
ए मलाई चाहिँ अहिले आएर के भन्छ तङ्ग्वामा कटा हानेको।
लास बच्चाकोहरू।
ए अहिले आएर हामी कटा।
यो त के कराई हो यस्तो त मम्मी? ए भगवान्,
हे गर्नुहुन्छ त मम्मी त।
म त मम्मीलाई आज काम नगरेर रिस उठिसक्यो।
क्यामेरा त बोकेर हिँड्छ नि।
क्यामेरा मात्रै बोकेर हिँडेको छु, काम गरिनँ, बिहान पनि रक्सी कसले पारो
होइन, अनि काम गरेको देख्नु भएन नि त मम्मीले।
देख्नु भएन मम्मीले। मम्मीलाई थाहा छैन मैले त्यत्रो रक्सी पारेको। साथीभाइहरू यो त खुस्काइदिउँ कि क्या हो, के साह्रो फोहोर हो।
अघि ढालिसक्यो गऱ्यो भैँसी। मम्मी भैँसी अघि ढालिसक्यो गरे।
त्यो भैँसीको नि ब्लड काम दिन्छ मम्मी। अब तिनीहरूले पनि त सब्जी यतै पकाउने होला नि त,
पकाउँछ नि त।
कहाँ पकाउँछन् त?
ल उतै लगाएर खान्छन् नि।
तरकारी सरकारी त पकाएर खान्छन्। साथीभाइहरू यस्तो छ यार। म त यहाँ आइज त नानी पानी उबा त खान्छ।
त पानी हालिदिए भयो दिदी।
यहाँ यसले हाल त छिन्न।
पर कान खानु पर्ने सुँगुरको।
अहिले तेरो गालामा खानु नपाएको बेहोरा गर्छेस्। कहाँ छ त यहाँ हाल त
होइन हौ,
यतापट्टि
कराईको कान पनि खतरा रहेछ।
छ रहेछ यस्तो त गरेको खानु पनि।
त्यहाँ हाल्ने एउटा भाँडा रक्सी अहिले भाँडा चाहिँ दिएको छ भनेको त खोइ त भाँडै छैन त।
बाबालाई पनि देखा न।
बोधे हाम्रो बाउको नाम जप्न थालिसक्यो सबैले।
यता हाल त। अब फेरि एक लट सफा गर्नुपर्छ ल मोटे, यस्तो पाराले हुँदैन। साथीभाइहरू अब यसको कानलाई चाहिँ म यसले नै सफा गरिदिनु पर्ला। यसले त यहाँ पानी हाल्दा नाम थोरै।
सुँगुरको सबै भुत्ला भुत्ला रहेछ।
छ्या, के साह्रो फोहोर हौ म त। अनि यसको त समाउने चाहिँ के चाहिँ भएर फुटाएको,
निस्मालाई चाहिँ उता होटलमा काम गर्नु पर्ने मलाई त छ क्या। कराई पनि खतरा धुँदो रहेछ नि त। खराक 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 खराक।
धुनु परिहाल्यो नि यस्तो छ। अनि अब तपाईँहरूलाई थाहा छ साथीभाइहरू, यो कराईमा हामीले मासु पकाएर खानुपर्ने यार, सफा गर्नु परेन
क्यामेराम्यानको हालत यस्तो छ अरे क्या।
के?
क्यामेराम्यानको हालत हौ।
क्यामेराम्यानको हालत ठिकै रहेछ, केही नि भएको। साथीभाइहरू अब यस्तो कराईमा चाहिँ अनि मासु पकाएर खानुपर्ने छ।
निस्मा
प्लिज माइन्ड नगरिदिनु होला, हामीसँग अरू कराई पनि धेरै नै छ, तर यो चाहिँ ठुलो कराई हो नि त, पाहुनाहरू धेरै भएपछि नि यो ठुलो कराई हो क्या, यो अलिकति फोहोर फोहोर छ क्या। अनि यहाँ चाहिँ हामीले सफा गरेर यसलाई चाहिँ चट्ट पारेर चाहिँ हामीले यसमै सब्जी बनाउनु पर्ने हुन्छ होइन त साथीभाइहरू, होइन त?
हो
साथी
किन
सम्राट, तर त्यस्तो बेइज्जत नगर नि यार, मेरो
के भन्छ?
डबल डबल भ्लगरहरू फेरि यहाँ भ्लग जुत्दैछ। साथीभाइहरू यहाँ पानी हाल त, भ्लग बनाउँदैछ ऊ पनि।
के भन्छ सम्राटले दिदी? के भन्दैछ सम्राटले?
पानी मोटै।
बिल्ला नटे क्या।
अब म एकचोटि दह्रो मस्काउँछु ल मोटै।
बाहिर त भइसक्यो, भित्र चाहिँ मसा मस्कान।
बाहिर चाहिँ यति मैले यतिको सफा गरिसकेँ साथीभाइहरू, भित्र नि यतिको छ। अब फेरि एकलट दामी हान्नुपर्ने हुन्छ डिजे। यहाँ हाल, पानी हाल। अनि कराई नै नभएर चाहिँ यस्तो गरेको होइन, होइन साथीभाइहरू, हामीसँग कराई धेरै छ। ल भयो, तपाईँहरूलाई म एउटा स्टोरी सुनाउँछु साथीभाइहरू। यो कराईको पहिले हामीसँग एउटा भैँसी थियो, अनि हामीले यो कराईको यति दुध पकाउँथ्यौँ है भाइ।
यसको भरि हुन्थ्यो क्या भरि। अब आफै सोच्नु न, कराई यत्रो छ अनि यसको भरि दुध आउँथ्यो भनेपछि कति कत्रो थियो। भैँसी त सानै थियो तर दुध धेरै आउने हो क्या, बेसरी धेरै दुध हुन्थ्यो।
ऊ यहाँ छ अघि मर्नेको जोडी।
खै त नि यहाँको।
भाइ भाइ भाइ, नगर नगर बहिनी।
ए, के गर्दै अब खाना आयो?
हजुर तुम्मा।
मेरो छोरा त यतै आयो त, यतै यसो गरेछ बहिनी। हजुर, आएदेखि यतै छ, यतै सुत्छ। को सम्राट? अनि उनीहरू बल्ल बल्ल भेट भएको छन्। अनि के बनाएर खाने रे? ओ यहाँ
नयाँ काम बिहान बाल्टिन।
बुवाको सफा
बडा भएर पनि देख्दैन हौ सबैजना।
किन खिचेको? करारो भनेर?
होइन।
सन्चै हुनुहुन्छ बडा? सन्चै हुनुहुन्छ?
कान्छा के बनाउँदैछ? टिकटक बनाउनु।
सन्चै छु नि म। के खाएको बेला टाउको दुख्छ नानु, के गर्नु?
खै आशा चाहिँ कति भयो?
माथि छ मासु।
खाएको बेला टाउको दुख्छ। अरू बेला ठिकै छ। गुरु।
कामले मर्यो नि आम्मामा। मेरो त ढाड पिस पिस दुख्छ भनेको पास पास।
लम्बा।
हजुर। आएदेखि उयो होला। अँ, त्यही पनि माथि डाँडामा पनि नि। माथि चाहिँ हामी नहुँदै बाहिर बाहिर चुन र रङ लाउनु लायौँ होइन, कुदेर गयो। अनि अब अर्काले अराएको सबै थोक सबै ठाउँ देखेन। अनि त्यहाँ पनि अनि खोलेर भित्र पनि प्यासेजहरू, कोठाहरू, ढोकाहरू सबै नि।
खरेका।
ठुलो करेर छ म नि माथि गएँ।
बस्नु है तुम्मा।
म अस्ति पबिना बसेकोमा आएको थिएँ नि।
मोटे।
अँ, पबिनाले म त अफिस गएको थिएँ।
हाई भन्न। हाई भन्न। अनि मोटेले हाई भनिसक्यो अनि।
एकछिन है मोटे, एकछिन है। बोजू, यो चाहिँ मेरो नाति हो है गाइजहरू। अब के गर्नु, बोजू यहाँ छ, नाति यत्रो छ, बुहारी ल्याउने बेला भइसक्यो, बोजूको अत्तोपत्तो छैन यहाँ।
बोजू क्यामेराम्यान पर भाँडा मस्काउँदैछ।
साथीभाइहरू, के गर्नु, कराई मात्रै मस्काउनु लाउँछन्। पानी हाल त यहाँ मोटे।
घरको सामान जेठी हो नि त।
घरको जेठीले चाहिँ भाँडा माझ्नुपर्छ।
होइन, काम अलिक धेरै गर्नुपर्छ नि त अरूभन्दा।
अरू चाहिँ खाने मात्रै, म मात्रै काम गर्नु लाउँछन्। मोटे हो, तेरो बोजूलाई हेपे हौ साह्रै हेप्यो।
चुकु चुकु ओइ आइज, चुकु चुकु।
अनि तपाईँहरूलाई म यो कराईको स्टोरी भन्दै थिएँ होइन। यो कराई चाहिँ हाम्रो साँच्चीकै दुध पकाउने कराई हो क्या। एक जमानामा हाम्रो त्यस्तो थियो क्या त्यो भैँसी होइन, एक कराई हामीले दुध भोरी हुन्थ्यो नि भाइ। अनि हामी एक हप्तामा
हजुर खै।
4 केजी कि कति केजी थियो।
हाम्रो त्यही।
पकाउने कराई हो। अनि अहिले चाहिँ हामी यसमा मासु पकाउन आँटेको। त्यस्तो
त्यही हमर, त्यो परको हमरले लिएर हान्नु अब त्यसो भए।
हो, मसै मसै होला।
कसले चलाएको?
यहाँ सफा गर्दै थिएँ नि, सफा गर्ने।
दसैँ चाहिँ खतरा आइरहेछ क्या।
नमस्ते दाइ।
नमस्ते नमस्ते नमस्ते। यता चाहिँ के छ?
भयो दिदी।
त्यो बन्चरो चाहिँ कता राखेको छ तिमीहरूले?
बन्चरो त खै दाइ।
त्यो कमान चाहिँ लिएर हान्छ।
अब त्यतैको ल्याउने बेला भयो। दुईटाको थियो त यहाँ त सानो।
यहाँ चाहिँ मेरो भान्जा यहाँ खै के पोल्दैछ।
भान्जाको फेरि यस्तो छ, यहाँ अर्कै कार्यक्रम हुँदैछ। ए हो, अहिले भेटिन्छ।
कराई पनि टिलिक्कै।
साथीभाइहरू, मैले त्यो कराईलाई यस्तो बनाएँ, तपाईँहरू पत्याउनुहुन्छ? म यत्रो भए यत्रो नाडीले यत्रो कराई मस्काएर यत्रो बनाएँ।
यत्रो बनाएँ, यत्रो बनाएँ।
यत्रो नाडीले भाँडामा छे, यता माटो लाग्यो फेरि।
ब्ल्याक पेपर हाल्ने।
कस्तो क्लियर आएको दिदीको।
यहाँ मासु आयो मासु।
हाम्रो मासु आयो फेरि।
के ल्याउनु अरे? तेलहरू ल्याउनु?
पकाउने चाहिँ फाइनली मैले नै।
तेलहरू ल्याउनु?
तेल मसला सबै नै लिन सिलाउटा। यति मसलाले हामी बनाउँछौँ अब।
दिदी तेल पछाडि पुग्दैन। चेक्को हाल्ने थाल। अदुवा ल्याउनु।
अब त ल्याउनु
यो सामान म त्यहाँ उयो ल्याउँछु, टमाटर टमाटर टिपेर ल्याउँछु दिदी, टमाटर।
मलाई आन्द्रा पकाउन आयो पो।
लु निस्मा ल।
ल तेलले।
म अन्डा पकाउन आउँदैन। कता राख्दैछ?
ल न हौ, यहाँ बस्न हौ, कस्तो बिजोग देखाएको हौ।
त्यहाँ छ एउटा मासु अझै।
ल यहाँ ल उता लैजा।
पाकेको छैन क्या।
छ्या, यो त के हो? छ्या, के साह्रो फोहोर देख्यो नि अन्त घर पनि। साथीभाइहरूले धुवा बनाइहाल्यो नि। ओ
नहुने।
यहाँ त्यस्तो छ हार्डवर्क, पसिनै पसिना हाम्रो।
के दिने भान्जाको जरा भान्जा
यता हाम्रो मासु काट्दै हुनुहुन्छ यता सरले।
अरिङ्गाले लगेर जान्छ। दिपेनले चाहिँ मासु काट्दैछ। के हो यो कान होइन, बिचरा कान परेर यस्तो भइरहेछ मान्छे।
बिचक हुन्छ मासु।
समाट के हो यो चाहिँ?
कान पऱ्यो। हरायो
हजुर ए आयो
मासु पकाएको दसैँ आयो भन्दै।
दसैँ आयो, के होला के भन्छ।
एकछिनमा दिदी, अचार के पिसेको सम्राट?
हेरु यस्तो भइसक्यो हाम्रो चाहिँ मासु अहिले।
भ्लगरको हालत चाहिँ यस्तो छ।
गाइजहरू अब मासु चाहिँ पाकिसक्यो हेर्नु, फाइनल्ली दुइटै मासु पाकिसक्यो, तर मासु पकाउन चाहिँ एकदमै साह्रो पर्यो। गाइजहरू, साथीभाइहरू,
यता यहाँ पनि पाक्दैछ।
आइज आइज साथी मैले
यो चाहिँ ब्लड हालेको मासु, के भन्छ त्यसलाई, अन्ध्रा भुँडी।
रक्तीहरू हालेको।
यो चाहिँ नहालेको मासु हो साथीभाइहरू। फाइनल्ली पाकिसक्यो। हामीले चाहिँ यसैमा रस लगाएको साथीभाइहरू। यस्तो भइरहेछ यहाँनिरको अन्ध्रा चाहिँ खाइसकेको छ। हाम्रो साथीभाइहरूले पनि खाइसके। कस्तो छ भाइ? साथीभाइहरू यस्तो छ नि।
यहाँ खाल्दै छु तपाईँ
म चाहिँ यस्तो भइसक्यो यहाँ मासु पकाउँदा पकाउँदै। अब चाहिँ फाइनली बनाइसक्यो।
मलाई चार्जमा छ कता हुन्छ?
अब खाना खानु आउनु मात्रै, खाना खानु मात्रै बाँकी हो पाहुनाहरू।
के गरेको?
साथीभाइहरू अहिले चाहिँ खाना खाइरहेछन् यिनीहरूले। तिमी चाहिँ नलजाउ न हौ, के साह्रो लजाएको हौ किन? सम्राट बाबु चाहिँ यता छन्, उनी चाहिँ भातै खाँदैनन् फेरि लजाएर, के गर्नु। यता चाहिँ फेरि कति खाइयो निसम?
बङ्गारा हल्लिएर जाऊ भनेर।
कसैले चाहिँ
त्यो मामाले
त्यो त ज्वाइँ हो नि त। अनि ऊ चाहिँ हाम्रो ज्वाइँ हो। किराँती
कस्तो
किराँती हेर है, ज्वाइँ यता छ। साथीभाइहरू सजिलो पो छ त, ज्वाइँ हो।
बहिनी के छ?
यस्तो हुँदैछ। हाम्रो फुपूले चाहिँ खाइसक्नु भयो, मम्मी बाँकी नै हो।
बाँकी।
उम्तलाई भात दिनु अरे। साथीभाइहरू म चाहिँ भ्लग इन गर्दैछु अब। I'm sorry, काम सक्यो नि त, काम सक्यो भन्दा पनि काम अलिअलि छ, अब भिडियो गर्न पाउँदिनँ म। सो त्यही भएर मेरो फोनमा चार्ज पनि सकियो। सो 4 त बजि नै सक्यो नि त अलरेडी, त्यही भएर अब चाहिँ म भ्लग इन्ड गर्दैछु। के कस्तो लाग्छ तपाईँहरूलाई टिक्का टिप्पणी गर्नुहोला साथीभाइहरू, यसो यसो कमेन्ट गरिदिनु होला है त साथीहरू। कमी कमजोरीहरू take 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 टिपिदिनुहोस्। अनि के भन्न चाहन्छु भने म आज डे 1 हो, फुलपाती हो। अब हामी नेक्स्ट डे भेटौँ। See you next day guys, bye.